ल गाइस, सबैजनालाई welcome छ है मेरो युट्युब च्यानलमा। आज फेरि म यहाँ सुकेको माछा पकाउनु गइरहेको छु है। चट्ट सुकेको माछा पकाएर सुकेको माछामा चट्ट कोदोको ढिडो पकाएर खानु विचार छ। माछा हालेँ मैले अब। जाडो बढाएको छ चट्ट, यो जाडो बढेकोमा चाहिँ सुकेको माछा पकाएर चाहिँ कोदोको ढिडो चट्ट हान्ने विचार गरियो है त गाइस। गाइस, माछा अब खरिसकेको छ, यसलाई माछा निकाल्छौँ हामी अब। निकालौँ।
अर्को।
माछा मजाले रातो भएर खरिसकेको छ। ओहो, पानी छिटायो गाइस, पानी ठुलो पर्ला जस्तो। यसमा हामी प्याज हाल्छौँ है त, प्याज हालौँ। गाइस, अब यो माछाको लागि चाहिँ हाम्रो ग्रेभी रेडी भइसकेको छ है। अब यसमा हामी चट्ट हाल्छौँ माछा। गाइस, अब चलाउँ। चट्ट ग्रेभी हालिसकेको छ है। ग्रेभीमा चट्ट माछा हालिसकेको छ। अब हुन्छ माछा स्पेसल। ल गाइस, अब चट्ट यहाँ माछामा चट्ट झोल हालेँ मैले। अब ढिँडो खानको लागि है, चट्ट लगाएर चट्ट हालिदिन्छु। ल गाइस, हाम्रो चाहिँ यहाँ माछा लगभग लगभग रेडी हुन लागिसकेको छ है। अब यसमा हाल्छ हामी धनियाँ, धनियाँ चट्ट हालौँ। माछा छर्किसकेको छ। अब चट्ट नुन चाख्ने निकाल्ने मात्रै है त। अब चट्ट अब ढिँडो खानलाई चाहिँ रसली राख्नुपर्छ, ग्रेभी चट्ट माछाको। ल है त गाइस, माछा रेडी भयो अब। ल गाइस, हाम्रो चाहिँ माछा रेडी भएर
माछा नि सबै ग्रेभी भइसक्यो।
निकालिसक्यो यहाँ। अब ढिँडो पकाउँछौँ है त हामी, कोदोको ढिँडो चट्ट माछासँग। ल गाइस, हाम्रो ढिँडो पानी उम्लिसकेको छ। अब हामी पिठो चट्ट हालेर ढिँडो पानी ढिँडो घोच्नुतिर लाग्दैछौँ है त। हालौँ हालौँ, उम्लिसक्यो।
अब हाम्रो ढेँडो मस्त माम्रो लागिसकेको छ है। ढेँडो लगभग पाकिसकेको छ है त। अब यसलाई हामी पस्केर खानु मात्रै बाँकी भयो। ल गाइस, मैले आज सुकेको माछा बनाएर ढेँडो पकाइसकेको छु होइन, खानको लागि तयारी भइसकेको छु। ल यतिखेर ढेँडो सुरु गरौँ। चट्ट यहाँ माछा छ बुड्कोमा चाहिँ, माछा चाहिँ म यहाँ हाल्छु, अलिक पिरो हुन्छ होइन, खुर्सानी पिस्नुपर्छ। माछा यहाँ थालमा चट्ट राख्ने हो। सुकेको माछा बवाल छ आज फेरि। आज अलिक मौसम पनि चिसो छ, त्यही भएर कोदोको ढिँडो चट्ट सुकेको माछा खानु मन लाग्यो है। मस्त खाने हो गाइस। माछा यहाँ छुट्यो, यो चट्ट खुर्सानी पिस्ने हो। माछा पनि सर्लक्क सिङ्गै छ फेरि। आज त्यस्तो स्पेसल केही बनाएन है, यो माछा पकायो। यहाँ लिएको छु गोलभेडाको अचार, टिमुर हालेको चट्ट प्याज हालेर बनाएको छु। यसमा नि भटमासहरू केही राखिनँ होइन। दुईवटा खुर्सानी यहाँ चट्ट पिस्छु म अब। यो चट्ट कोदोको ढिँडो तात्तातै हानिहालौँ है त गाइस। फर्स्ट बाइट लिएँ मैले है, चट्ट लगाएर मजाले कोदोको ढिँडो फेरि ट्याक्क कोदोको झोला ढिँडो खाँदाखेरि चाहिँ हातमा टक्कै झोल लगाउनुपर्छ, किनभने कोदोको ढिँडो टाँसिन्छ फेरि, नटाँसिन्छ भनेर। ल गाइस सुरु गरौँ है त। अब फर्स्ट बाइट लिएँ मैले, चप्प चोप्यो, हानौँ है त। अब बब्बा दामी छ। माछा पनि खाउँ है। आज मौसम पनि चिसो छ, अलिअलि यहाँ पनि पानी छिटैसकेको थियो। पानी परिगयो भने हिउँ परिहाल्छ कि भनेको परेन फेरि। जाडोमा कोदोको ढिँडो, त्यो पनि माछासँग बवाल फेरि।
यो कोदोको ढिँडोसँग चाहिँ फेरि सुकेको माछा दामी बवाल मजा आउने खानलाई। जाडो मनाएँ आज कोदोको ढिँडो र सुकेको माछा खाएर। म चाहिँ मेरो फाइनल सेट हाल्छु है। ढिँडो चट्ट गरेर ढिँडो मिलायो, चट्ट झोल हालौँ, यसलाई पनि मौसम गऱ्यो, यो छ अचार पनि मौसम होइन, दामी हुन्छ। मेरो फाइनल सेट सधैँ मैले खाने यसरी हो। लास्टमा चट्ट टेस्टी हुन्छ होइन, सबै मिक्स हुँदाखेरि। ल गाइस, मेरो खाना मिक्स भइसकेको छ है। अब सुरु गरौँ है त। माछा खाउँ दामी।
ल गाइस, ढिँडो सकायो। दामी बवाल मिठो भयो। यसलाई पनि खाउँ। कोदोको ढिडो बवाल। ल गाइस, पिरो पनि भयो है, मस्त खाइयो। भिडियो हेरिदिनु होला, मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु नबिर्सिनु होला है त। भन्दै अर्को भिडियोमा फेरि भेटौँ है त। आज भिडियो बाई बाई।